हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला। यो चाहिँ फेयरवेल र welcome special +2 लेभलको, हेर्दै जानुहोला। हामीले हिजो यो सेलिब्रेसन गरेको थियो नगरपालिकामा, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्दै जानुहोस्।
ठुलो भाँडा लिएर आउनु भएको छ, धेरै पानी लिएर।
धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम सञ्जीवनीको पर्खालभित्रै हुने प्रोग्राम थियो। आउने वर्षमा पनि अझ
धुलिखेल नगरपालिकाले हाम्रो सञ्जीवनी माविमा हुने जति पनि शैक्षिक क्रियाकलापहरू, पूर्वाधारका कुराहरू, विद्यार्थीका सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र कक्षा 12 उत्तीर्ण गरेर जाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वागत तथा बिदाई भन्दै म यहाँबाट बिदा चाहन्छु।
साथीहरूले खबर नपाउनु भएको कि के? आउनु पर्थ्यो। ठिक छ, उहाँहरूलाई पनि तपाईँहरूले शुभकामना लगिदिनुहोस् है त। मैले यति नै भनेँ। अब अर्को कुरा म के भन्दै
मेरो पर्फर्मेन्स चाहिँ सुरुमै भएको थियो, तपाईँले हिजो देख्नुभयो, मैले भिडियो राखिसकेको थियो होइन।
मोहन प्रसाद मनासिनीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यो आजको कार्यक्रमको मुख्य व्यक्तित्वहरू तपाईँहरू भाइ बहिनीहरू जो भर्खरै एसईई उत्तीर्ण गरेर
त्यस्तो खालको केही अप्ठ्यारो छ भनेदेखि हामी सधैँ धुलिखेल नगरपालिका यहाँको अभिभावकको रूपमा उभिनेछ। तर अघि न हाम्रो हरि सरले भन्नुभएको कतिको याद छ? यहाँले याद गर्नुपर्ने तिन चारवटा कुरा।
हाम्रो गेस्टहरू, चिफ गेस्टहरूको स्पिच पछि चाहिँ यो चाहिँ हाम्रो नयाँ बाबु नानीहरूलाई चाहिँ खदा, त्यसै गरी डायरी र सानो पेनहरू पनि उपलब्ध गरेर उहाँहरूलाई चाहिँ दिनु भइरहेको छ हाम्रो चिफ गेस्टहरूले। सुरुमा हामीले आउनुहोस् लिनु भन्दाखेरि उहाँहरू लाज मानिरहेको थियो। त्यसपछि सबै ग्रुपहरू आउनुहोस् भनेर चाहिँ लाइन बाई लाइन आउनु भइरहेको थियो होइन। उहाँहरू खुसी नै हुनुहुन्थ्यो, किनकि उहाँहरूलाई हामीले सम्मान पनि गरिरहेको थियो होइन। यो चाहिँ सबै हाम्रो स्टुडेन्ट क्लबले गर्नुभएको हो, हेर्दै जानुहोला।
के भयो रे प्रजिनालाई? अल्छी लाग्यो। अल्छी लाग्यो भन न।
हाम्रो प्रजिना नानीलाई चाहिँ निन्द्रा लाग्यो भन्दै थियो होइन। अब स्पिच पछि उसलाई अलिकति बोरिङ भएछ कि अघि। अनि यो चाहिँ सिभिलको बाबुहरू हो। त्यसपछि चाहिँ टोकन अफ लभ दिने पालो आयो हाम्रो नानीहरूको होइन, बाबुहरूको, जुन चाहिँ 12 प्लस पास आउट भइसकेको थियो होइन उहाँहरू जस्तै भर्खरै। अनि पहिला सुरु साइन्सको स्टुडेन्टलाई बोलायो, त्यसपछि म्यानेजमेन्ट अनि सिभिल स्टुडेन्टहरूलाई बोलाएको थियो। यो चाहिँ हाम्रो राम्री राम्री नानीहरू होइन, हाम्रो सिभिल साइन्सहरूको कति राम्री देखेको थियो सबैजनालाई, एकदमै राम्री भएर आउनुभएको थियो उहाँहरू होइन। खुसी पनि हुनुहुन्थ्यो उहाँहरू यसरी उहाँहरूले सम्मान पाएको कारणले गर्दाखेरि। अनि हाम्रो रिजल बाबु पनि खुब पोज दिइरहेको थियो, मिस भिडियो बनाउनु है भन्नु भइरहेको थियो। अनि उहाँहरू चाहिँ म्यानेजमेन्टको नानीहरू बाबुहरू आउनु भइरहेको थियो। त्यसपछि चाहिँ बाबुहरूको टर्न आयो म्यानेजमेन्टको। हेर्दै जानुहोस् होला हजुरहरू।
यो चाहिँ हल्ला गर्ने। अब राम्रोसँग पढ्ने है ब्याचलर।
हाम्रो सम्पूर्ण आदरणीय गुरुवर्गका लागि हलमा एकपटक सबैभन्दा ठुलो र आदरपूर्ण जोरदार ताली बजाउनु हुन अनुरोध गर्दछु। तपाईँहरूको हृदयमा चाहिँ कतिको रेस्पेक्ट छ त हाम्रो टिचरहरूको लागि? जोरदार ताली बजाउनुहोस् न त हाम्रो टिचर।
लास्टमा चाहिँ हाम्रो बाबु कुलदोसको थियो स्पिच होइन। एकदमै हल्ला भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भोइस चाहिँ म्युट गर्नु परेको हो। अलिक डिस्टर्बेन्स भइरहेको थियो होइन, लास्ट भएको थियो।
भ्लगमा आउनु पर्यो है त।
आउँछ आउँछ भाइ आउँछ, लास्ट अब भ्लग। तिमीहरूले एउटा लड्डु पनि खुवाएन हेर, मिस मिसको भन्यो।
पार्टी ल जेनिसको तर्फबाट।
खुवायो खुवायो, त्यो पनि उयो रिजुले।
ल मिस, आज यहाँ चिया खान आउँ ल।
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 सबजना भागिसक्यो है।
त्यसपछि चाहिँ हामी आफ्नो स्कुल गएँ होइन। अनि स्कुलमा चाहिँ उहाँलाई सानोतिनो लन्च खुवाउनु भएको थियो हाम्रो स्टुडेन्ट क्लब मेम्बरले होइन। अनि त्यसपछि सानोतिनो फोटोहरू पनि खिचेँ, भिडियोहरू पनि खिचेँ। तपाईँहरूलाई मन परेमा मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, रिपोस्ट गरिदिनु होला। Bye bye everyone, good night, have a sweet dream, bye.